दिइराख्दाखेरि त्यो चार पाँचजना मान्छे आएर चाहिँ अहिले हाम्रो मजाक गर्ने, एउटा स्टुडियोभित्र बसेर मजाक गर्ने, हाम्रो लवजको भद्दा मजाक गर्ने, जो कि हामी नेवाको प्राइड, हामी समस्त नेवाको छोरा कुमार सागरको मुखबाट निस्किने नेवार लवजको उसले मिमिक्रीको रूपमा या गेडा भन्ने एउटा शब्द राखेर जो कि गरेको भद्दा मजाक, नेवार कम्युनिटीलाई नै, हाम्रो लवज, हाम्रो मातृभाषा, हाम्रो मांभाय्‌लाई नै गरेको लवजको बेइज्जती, लवजको गरेको भद्दा मजाकको लागि हामीले त्यो भिडियो देख्ने बित्तिकै नै यो केही नगरौँ भनेर हामीले फोन गरेका थियौँ। फोन गरेर कुरा गर्दाखेरि हामी भोजमा छौँ, दिउँसो गरौँला, बेलुका गरौँला, भोलि गरौँला भनेर 1 घन्टा टारे डिलिट गर्न लगाउँदाखेरि। अनि पछि बेलुकासम्म हुँदाखेरि पनि सबैले हाम्रो कम्युनिटीलाई, कुमार सागरको लवजलाई, कुमार सागरको लवज भनेको हाम्रो लवज हो। मेरो 9 वर्षको छोराले पनि त्यसरी नै बोल्छ। त्यो हजुर, त्यसको लागि त उसलाई त अरूलाई भन्दा पनि अलिक धेरै कारवाही गर्नुपर्छ उसलाई। किन आफू नेवार भएर पनि नेवार आफ्नो कम्युनिटीलाई, एउटा माथि गएको एउटा स्टारलाई, हाम्रो नेवाः मचाको छोरालाई मजाक गर्ने उसले, त्यो पनि के शब्द हो त्यो, गेडा भनेर, ला गेडा भन्न नजानेर गेडा भनेको के शब्द हो त्यो? त्यसरी मजाक गर्ने?
साजन श्रेष्ठले त मेरो इन्टेन्सन कसैलाई हर्ट गर्ने थिएन भनेर दाबी गरिरहेको छ।
त्यो हर्ट गर्ने इन्टेन्सन, उसको इन्टेन्सन उसलाई थाहा हुन्छ, उसको मस्तिष्कभित्र कुरा थाहा हुन्छ हामीलाई। हामीलाई त यहाँ हर्ट भइसक्यो, हर्ट मात्र होइन, हाम्रो त यहाँ तौहिन भइसक्यो, हाम्रो त्यो यहाँ भद्दा मजाक भइसक्यो। मान्छेहरू सबैले, सबै बाहिर जो हाम्रो यो सभ्यताको त्यो छ, उनीहरू त सबै हाँसिरहेका छन्, मजाक गरिरहेका छन् हामीलाई। त्यस्तो नि हाम्रो इन्टेन्सन छैन भनेर कुरा मिल्छ। अनि हिजो बेलुकाको कुरा, हिजो बेलुका पनि मैले कति सम्झाएँ, म पनि नेवार हो भनेको हो, नेवार हो। उसले पनि ठुलो काम गरेर, साजनले पनि ठुलो काम गरेर उसको लागि पनि ताली बजाउन मन छ मलाई। उसको लागि पनि ताली बजाउन मन छ। ऊ पनि हाम्रै कम्युनिटीको मान्छे हो। तर